आज बीबीएस थर्ड इयरका भाइ बहिनीहरूलाई 2080मा सोधेको ट्याक्सेसनको एउटा क्वेसन इन्कम फ्रम प्रोफेसन र मिक्समा इन्भेस्टमेन्ट पनि छ। यो प्रोफेसनवाला 10 मार्क्सको क्वेसनमा आएको थियो। यो क्वेसन मैले चाहिँ हल गरेर अनि हजुरहरूलाई प्रष्टसँग बुझाउने छु। पहिला क्वेसन हेरौँ। यो 2080मा सोधेको ओल्ड is गोल्डबाट म हेरेँ। सुरुमा हाम्रो इन्कम फ्रम प्रोफेसन गर्नको लागि प्रोफेसनल इन्कम र प्रोफेसनल एक्सपेन्सेसहरू दिएको हुन्छ। अब त्यो प्रोफेसनल इन्कमहरू यता रिसिप्ट साइडमा केही जाने आइटम, केही नजाने फाइनल विथहोल्डिङवाला आइटम पनि हुनसक्छ। हामीले कुन कुन आइटम इन्कम फ्रम प्रोफेसनमा जान्छ अनि इन्भेस्टमेन्टवाला छ भने इन्भेस्टमेन्टको आइटम के छ अथवा यता एक्सपेन्सेसमा पनि प्रोफेसनल एक्सपेन्सेसहरू के के छ गरेर इन्कम माइनस एक्सपेन्सेस गरेर चिन्नुपर्ने हुन्छ। यो एडजस्टमेन्ट सहित बुझ्नुपर्छ। त्यसैले म पहिला राम्रोसँग क्वेसन बुझाउँछु। अब यहाँ हेरौँ। Given is the summarized statement of cash pertaining to an artist for the previous income year. Previous income year को दिएको छ। Balance BD, cash in hand, cash at bank. त्यो ब्यालेन्स बीडी भनेको हाम्रो ओपनिङ क्यास, त्यो कहीँ पनि जाँदैन भनेर बुझ्नु होला। ब्यालेन्स बीडी सिडी गरेको रकम यो कहीँ पनि जाँदैन, यो प्रोफेसनल इन्कम होइन। ऊ के हो त एउटा भन्दा आर्टिस्ट हो। यो आर्टिस्टले आफ्नो आर्टिस्टसँग सम्बन्धितको प्रोफेसनमा रिसिभ गरेको इन्कम र एक्सपेन्सेसलाई मात्रै समावेश गर्ने हो। आर्टिस्ट हो, आर्टिस्टसँग प्रोफेसनल इन्कमलाई इन्कममा लिने, आर्टिस्टको एक्सपेन्सेसलाई एक्सपेन्सेसमा लिने। जस्तै रिसिप्ट फ्रम स्क्रिप्ट प्लेइङ, ऊ एउटा आर्टिस्ट हो, कलाकारले रिसिप्ट फ्रम स्क्रिप्ट प्लेइङ यो इन्कम हुन्छ। Receipt from dance training program, dance training गर्ने यताउता त्यो पनि इन्कमभित्र पर्छ, यो आर्टिस्टभित्रै पर्छ। कन्सल्टेसन फिज भनेर दिएको छ, कन्सल्टेसन फिज जान्छ। आफ्टर टिडिएस भनेको छ ग्रस बनाउने, जुन गर्नको लागि 15% टिडिएस कटाएको हुन्छ, यो रुल नै 15% भन्ने हुन्छ भने अब यसको ग्रस बनाउँदा यो हाम्रो after TDS value divided by 0.85 गरियो भने 100%मा आउँछ। अनि यहाँ हामीलाई तल यहाँ आउट यो के छ कन्सल्टेसन फी अर्को आइसकेको बाँकी छ कि के भनेको छ यहाँ चाहिँ, यसलाई पनि हेरौँ। यहाँ के भनेर दिएको छ कन्सल्टेसन फी, यस आउ यो होइन, ल कता छ अहिले हेरौँला, यहीँ क्वेसन बुझाउँला। अब कन्सल्टेसन फी 85, यसलाई ग्रस बनाएर राख्ने जान्छ भनेर बुझौँ। अहिले यो ग्रस बनाउँदा 1 लाख हुने भयो, 85,000 डिभाइडेड बाई 0.85 गरेपछि 1 लाख हुन्छ। डिभिडेन्ड रिसिप्ट जाँदैन, फाइनल विथहोल्डिङ हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट इन्कम हो। क्याजुअल इन्कम आकस्मिक रूपमा प्राप्त गरेको आम्दानी त्यो कहीँ पनि जाँदैन। अदर प्रोफेसनल इन्कम यो पनि जान्छ इन्कममा। अब यसै गरी प्रोफेसनसँग सम्बन्धित एक्सपेन्सेसहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ, प्रशासनिक खर्च। अफिस इक्विपमेन्ट पर्चेज, यो अफिस इक्विपमेन्ट पर्चेज गर्यो कहिले भन्दा चैत्रमा। अब यो डेप्रिसिएसन कटाउनुपर्छ यो इक्विपमेन्टको, किनेछ 1,80,000मा। अब डेप्रिसिएसन कटाउनको लागि चैत्रमा किनेको छ भनेपछि हाम्रो 2/3ले डेप्रिसिएसन 2/3 युज भएछ भनेर बुझ्नु पर्यो, 2/3 एब्जर्ब भयो। माघ फागुन चैत यी 3 महिनामा जुनमा किने पनि 2/3लाई एब्जर्ब गर्ने भन्ने नियम हुन्छ। यो बुझ्नु भएको छ नि। यो साउन 1 गतेदेखि पुस मसान्तसम्ममा किनेको छ भने फुल्ली एब्जर्ब, माघ फागुन चैतका 3टा महिनाभित्र किनेको छ भने 2/3 एब्जर्ब, अनि वैशाख जेठ असारको महिनामा किनेको छ भने 1/3लाई मात्रै एब्जर्ब मानिन्छ। अहिले 2/3 हुने भयो चैत्रमा किनेपछि। अनि इक्विपमेन्ट फर्निचर भनेको ग्रुप बीमा पर्छ, अनि यसको डेप्रिसिएसन भनेको 25%ले कटाउने हो अहिले। कम्युनिकेसन एक्सपेन्सेस जान्छ, स्यालेरी टु एसिस्टेन्ट एक्सपेन्सेस जान्छ, लाइफ इन्सुरेन्स अहिले ट्याक्सेबल इन्कम निकाल्दा तल, रिसर्च एन्ड डेभलपमेन्ट पनि तल ट्याक्सेबल इन्कममा, अफिस रेन्ट एक्सपेन्सेसमै जान्छ, वाटर एन्ड इलेक्ट्रिसिटी जान्छ, रिफ्रेसमेन्ट एक्सपेन्सेस जान्छ, इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ अहिले ट्याक्सेबल इन्कममा। इन्सुरेन्स प्रिमियमको रुल के हुन्छ त? लाइफ इन्सुरेन्सको चाहिँ म्याक्सिमम 40,000 अथवा एक्चुअल भन्ने हुन्छ, अनि यो बिल्डिङको इन्सुरेन्सको म्याक्सिमम 5,000 अथवा एक्चुअल भन्ने हुन्छ, म्याक्सिमम 5,000सम्मलाई डिडक्ट गर्न पाउँछौँ। Donation to tax exempt organization यो पनि जान्छ अहिले ट्याक्सेबलमा, ब्यालेन्स सिडी जाँदैन। अब वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस हामीलाई एडिसनलमा दिएको कुरा पनि बुझौँ। वाटर एन्ड इलेक्ट्रिसिटी त जान्छ त भन्यौँ, तर यो सबै प्रोफेसनल युजमा प्रयोग भएको छैन, पर्सनल एन्ड प्रोफेसनल भनेको छ। त्यसैले आधालाई लिने आधालाई नलिने।
किन नलिने आधालाई? आधा त पर्सनल व्यक्तिगत प्रयोगमा छ, त्यो पेसासँग सम्बन्धित छैन। त्यसैले वाटर एन्ड इलेक्ट्रिसिटी चार्जलाई 50% मात्रै लिने। Compensation of rupees 2 lakh for the breach of contract from a producer has not been received yet भनेको छ। अहिलेसम्म पनि रिसिभ गरेको छैन, कम्पेन्सेसन रिसिभ्ड भनेर दिएको छैन, रिसिभ गरेको छैन भनेपछि त्यो आउटस्ट्यान्डिङ आउनु बाँकी छ, त्यसलाई नलिने। अनि other professional income include rupees 5,000 bad debt recovered which is not allowed for deduction previously. यो 5,000लाई पहिल्यै डिडक्ट नगरेको अदर प्रोफेसनल इन्कमभित्र हाम्रो 75,000 दिएको छ अदर प्रोफेसनल इन्कम भनेर। यो अदर प्रोफेसनल इन्कममा 5,000 अदर प्रोफेसनल इन्कममा ब्याड डेप्ट रिकभर्ड भन्ने इन्क्लुड गरेको रहेछ। यो चाहिँ not allowed for deduction include नगर्ने भनेपछि यसबाट यो 5,000लाई घटाउनु पर्यो। अनि outstanding office rent 20,000 is not to be paid. अब अफिस रेन्ट तिर्न बाँकी छ अझै पनि 20,000 रुपियाँ भनेको छ। त्यो तिर्न बाँकी छ भन्नुको मतलब के भयो त? यो प्रोफेसनल इन्कमले त क्यास बेसिसलाई मात्रै हेर्छ, आउटस्ट्यान्डिङलाई त हेर्दैन। यो आउटस्ट्यान्डिङ तिर्न बाँकी छ भनेकोले यसलाई इन्क्लुड नगर्ने, किनकि प्रोफेसनल इन्कम क्यास बेसिसबाट तयार गरिन्छ। अनि अर्को दिएको छ receipt from script playing includes rupees 2,000 relating to 3 years ago income. 3 year पहिलेको इन्कम यहाँ आइसकेको छ अरे, ठिकै छ, आइसकेको छ भने राम्रो भयो। And advance consultation fee rupees 20,000 and advance consultation fee 20,000 is not shown in above receipt income. Advance consultation भनेको पहिल्यै रिसिभ गरिसकेको कन्सल्टेसन 20,000 माथि इन्क्लुड गरेको छैन भनेपछि यो 85लाई ग्रस बनाउने 1 लाख, अनि 1 लाखमा यो एडभान्स पहिले रिसिभ गरिसकेको कन्सल्टेसन फी पछिको पहिले रिसिभ गरिसकेको अर्को महिना अर्को साल लिनुपर्ने पहिले रिसिभ गरेको एडभान्स कन्सल्टेसन फी पनि यसमा इन्क्लुड गरेको छैन भनिसकेपछि रिसिभ गरिसकेको रकमलाई यसमा इन्क्लुड गर्नुपर्छ। यही हाम्रो कन्सल्टेसन फीमा यो 20,000 एडभान्स कन्सल्टेसन फी भनेर प्लस गर्ने, एडभान्स लिइसक्यो तर यसमा देखाइएको छैन भनेकोले यसलाई जोड्न पर्यो, तर लिन बाँकी तिर्न बाँकी त्यस्ता कुराहरूलाई यसमा इन्क्लुड नगर्ने। अब यसबाट Assessable income from profession, taxable income र ट्याक्स लायबिलिटी गर्नुहोस् भनेको छ। मैले यही क्वेसनलाई हल गरेर अब हजुरलाई क्रमशः यहाँ राखेको छु र बुझाउँदै जानेछु। अब यहाँ मैले यो एन्सर देखाउँछु। मैले क्वेसन अघि बुझाइसकेँ। क्वेसन ओल्ड is गोल्डबाट हजुरले पनि हेर्नुहोला, नबुझेको कुरालाई कमेन्टमा जनाइदिनु होला, केही सुझावहरू सल्लाहहरू छ भने। अब यहाँ हेरौँ, calculation of assessable income from profession and investment. इन्भेस्टमेन्टको पनि एउटा लाइन दिएको छ, त्यसैले professional income and investment of an artist for the previous income year भनेर दिएको छ। अब यसलाई म हजुरलाई यहाँबाट क्रमशः देखाउँछु, केही थोरै देखिएन यहाँ, यसरी। ल, अब प्रोफेसनल इन्कम एन्ड इन्भेस्टमेन्ट हामीलाई अब यहाँ हेरौँ, इन्कमभित्र जाने item receipt from script playing, script playing जान्छ, अघि भर्खर जान्छ भनेर लेखे हेरेका थियौँ क्वेसनमा। Receipt from dance training program, यो पनि इन्कम हो। कन्सल्टेसन फी 85,000 दिएको थियो आफ्टर टिडिएस, यसलाई ग्रस बनाउँदा डिभाइडेड बाई 0.85 गऱ्यौँ, 1 लाख भयो। प्लस 20,000 एडभान्सवाला, यो जोड्न बाँकी छ भनेकोले 1 लाख प्लस 20,000 1,20,000 बनाएर राख्ने। अनि अदर प्रोफेसनल इन्कम 75,000 भित्र यो चाहिँ ब्याड डेप्ट रिकभर्ड not एलाउडवाला पनि इन्क्लुड छ भनेकोले यो 5,000लाई घटाइयो। क्वेसनले जोड्न बाँकी छ भन्छ, घटाउन बाँकी छ भन्छ, त्यो दिए अनुसार घटाइयो, यहाँ 70,000। यो टोटल गऱ्यौँ 11,90,000 आउँदो रहेछ। अब यसमा हामीले के गर्ने त भन्दा प्रोफेसनल एक्सपेन्सेसहरू के के छ त, यसमा घट्न पर्ने खाले आइटमहरू प्रोफेसनल एक्सपेन्सेसहरूलाई घटाउँ। Less allowable deduction, administrative expenses, allowable डिडक्सनभित्र यसमा घटाउनु मिल्ने प्रोफेसनल इन्कमहरू के के छ त, एक्सपेन्सेसहरू। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ। डेप्रिसिएसन अफिस इक्विपमेन्ट चैत्रमा किनेको थियो 1,80,000मा, माघ फागुन चैत पछिल्ला 3 महिनामा 2/3 भन्यौँ अघि हामीले पनि बुझिहाल्यौँ है। पहिलो 6 महिना फुल्ली एब्जर्ब 3/3, माघ फागुन चैतको लागि 2/3, वैशाख जेठ आसारमा किनेको हुन्थ्यो भने 1/3। अहिले के भयो त चैतमा किनेपछि 2/3 भयो है।
1,80,000 into 2/3 into 25%। किन 25%? फर्निचर इक्विपमेन्ट भनेको ग्रुप बीमा पर्छ। ग्रुप बीको रुल चाहिँ 25% भन्ने चाहिँ यसको रेट चाहिँ रुल अनुसार, जसले गर्दा 30,000 डेप्रिसिएसन। अनि communication expenses 30,000, salary to assistant, office rent, water and electricity 30,000 दिएको थियो, यसलाई हाफ गर्ने। पर्सनल एन्ड प्रोफेसनल, हामीले त प्रोफेसनल मात्रै हेर्ने हो, गर्दा आधा 15,000 आयो। अनि रिफ्रेसमेन्ट एक्सपेन्सेस भन्यो 20,000, 4,45,000। यो सबै एक्सपेन्सेसहरू जोड्दा 4,45,000 हुँदो रहेछ। मैले जोडिसकेँ, क्यालकुलेटरबाट गरेको छु है। अब यो ग्रस इन्कम माइनस डिडक्सन एक्सपेन्सेसहरू, यो इन्कमबाट एक्सपेन्सेस घटाइदिउँ, यो आएकोलाई assessable income from profession before research and development. हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट भनेर पनि दिएको छ। रिसर्च एन्ड डेभलपमेन्ट अथवा हामीलाई चाहिँ यो कहिलेकाहीँ प्रोफेसनल लस भनेर पनि दिन सक्छ। लस दिएको छ भने पहिला लस कटाएर बल्ल यो गर्ने। अहिले रिसर्च एन्ड डेभलपमेन्ट दिएको छ हामीलाई 50,000, त्यसैले यो इन्कमलाई के भन्यौँ त assessable income before research and development भन्यौँ। अब लेस रिसर्च एन्ड डेभलपमेन्ट, यो रिसर्च एन्ड डेभलपमेन्टको रुल के छ त भन्दा 50% of assessable income, यो आएको एसेसेबल इन्कमको 50% अथवा एक्चुअल, यो 7,45,000को 50% अथवा एक्चुअल, यसमा जुन सानो छ त्यसलाई लिने। गर्दाखेरि हाम्रो चाहिँ यो 50,000 सानो भयो, यो आउँदो रहेछ। यो 50,000लाई लियौँ, यो घटाउँदा आयो 6,95,000, that is assessable income from profession. अब इन्कम फ्रम इन्भेस्टमेन्टवाला पनि कहिलेकाहीँ आइटम हुनसक्छ कुनै बुँदा। हाम्रो अहिले इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्ने थियो एउटा मात्रै आइटम, यसलाई इन्कम फ्रम इन्भेस्टमेन्ट शीर्षकमा राख्ने, यो माथिल्लो भयो एसेसेबल इन्कम फ्रम प्रोफेसन। प्रोफेसनको टोटल नेट इन्कम 6,95,000 अनि हाम्रो इन्भेस्टमेन्टको 1,20,000। अब यसबाट अब हामीले चाहिँ टोटल एसेसेबल इन्कम कति आउँछ अब यसलाई म गरेर देखाउँछु, बुझाउने छु। टोटल ट्याक्सेबल इन्कम भनेर भनौँ, टोटल ट्याक्सेबल इन्कम। अब टोटल ट्याक्सेबल इन्कमको लागि मैले यहाँ गरिसकेको छु। हामीले एसेसेबल इन्कम पनि निकाल्यौँ, प्रोफेसनको पनि, इन्भेस्टमेन्टको पनि। अब यहाँ क्रमशः हेरौँ। Statement of taxable income, particulars amount अथवा अमाउन्ट भन्न पनि सक्छ, केही हुन्न है त्यसले चाहिँ। Assessable income from profession 6,95,000, assessable income from investment एउटा मात्रै थियो 1,20,000, यी दुईटालाई जोड्यौँ 8,15,000। Total assessable income less allowable reduction, यसबाट घटाउन मिल्ने इन्कमहरू donation to tax exempt organisation, donation to tax exempt organisation, donation दिँदा के गर्ने त भन्दा त्यो रिसर्च एन्ड डेभलपमेन्ट कटाउनुभन्दा पहिल्यैको इन्कम प्लस इन्भेस्टमेन्ट। यहाँ मैले रुलमा यहाँ हजुरलाई खुलाएर ब्राकेटमा पनि राखिदिएको छु, 5% अफ 8,65,000। त्यो भनेको कसरी त 7,45,000 भनेको यो रिसर्च एन्ड डेभलपमेन्ट कटाउनुभन्दा पहिलाको इन्कम प्रोफेसनको है। प्रोफेसनको नेट इन्कम त 6,95,000 आएको छ, तर यो त डोनेसन कटाइसकेपछि के अरे हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट कटाइसकेपछिको, त्यसैले रिसर्च एन्ड डेभलपमेन्ट कटाउनुभन्दा अगाडिको income 7,45,000 plus 1,20,000 income from investment. यो 7,45,000 भन्ने कहाँबाट आयो त भन्ने हजुरलाई मैले यो देखाउँछु। अब यहाँ हेर्नुहोस्, यहाँबाट अघि हामीले गरिसकेका थियौँ है त। अब यसमा यो 7,45,000 भनेको यो रिसर्च एन्ड डेभलपमेन्ट 50,000 कटाउनुभन्दा पहिलाको इन्कम, रिसर्च एन्ड डेभलपमेन्ट कटाउनुभन्दा अगाडिको इन्कमलाई लिने, बुझ्नुभयो। 745,000 प्लस इन्भेस्टमेन्टको 10,000, यो गर्दा आयो हाम्रो इन्भेस्टमेन्टको 1,20,000, यसको 5% अथवा एक्चुअल 40,000 दिएको छ, गर्दा सानो भयो यही 40,000 नै। यसको रुल के हुन्छ, 5% अफ एसेसेबल इन्कम अथवा एक्चुअल अथवा म्याक्सिमम रुपिज 1 लाख, यी तिनवटामा जुन सानो छ त्यो लिने, गर्दा 40,000 सानो भयो। अनि life insurance premium, life insurance actual 35,000 दिएको थियो, आफ्नै लाइफ इन्सुरेन्स अरूको कटाउनु पाइँदैन, म्याक्सिमम 40,000 भन्ने छ अहिलेसम्मलाई, गर्दा 35,000 सानो भयो, जुन सानो छ त्यो लिने हो। अनि इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ, बिल्डिङको एक्चुअल 15,000 दिएको छ, यसको म्याक्सिमम घटाउनु पाउने 5,000 भन्ने हुन्छ। गर्दा यो एसेसेबल इन्कमबाट, टोटल एसेसेबल इन्कमबाट यिनीहरू तिनवटालाई लेस गर्ने, 40,000 माइनस 35,000लाई माइनस 5,000लाई माइनस गर्ने, लेस गर्ने, जुन गर्दा आयो टोटल ट्याक्सेबल इन्कम 7,35,000 भनेर आउँदो रहेछ। यो 7,35,000बाट अब हामीले के गर्नु पर्यो त? ट्याक्स तिर्नु पर्यो। ट्याक्स लायबिलिटी भनेको छ, क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी। अब एउटा प्रोफेसन, बिजनेस, इन्भेस्टमेन्ट सञ्चालन गर्दा 1% बेसिक एक्जुम्सनलाई निल गर्ने भन्ने व्यवस्था गरेको हुन्छ। हामीले फर्स्ट 5 लाख एजुम सिङ्गल भन्यौँ, सिङ्गलको लागि 5 लाख, कपाल हो म्यारिड हो भने 6 लाखलाई लिन्छौँ। फर्स्ट 5 लाखको 1% निल, त्यसपछिको 2 लाखको त्यही टोटल 7,35,000 मध्येबाटै तिर्नु पऱ्यो है। यो 5 लाखलाई 1% निल गर्यो, त्यसपछिको 2 लाखको 10% 20,000, अनि बाँकी कति रह्यो त? 5 + 2 7 लाख भयो, टोटल 7,35,000 छ, 35,000 बाँकी रह्यो। ब्यालेन्स 35,000को 20% गर्दा 7,000 आयो, 20 + 7 27,000। र एडभान्स ट्याक्स भनेर दिएको थियो 15,000। अघि हामीले चाहिँ 85,000लाई 1 लाख बनाएका छौँ नि, यो कन्सल्टेसन फीलाई ग्रस बनाउँदा त्यो पहिले तिरेको 15,000 ट्याक्सलाई यहाँ ल्याएर घटाइदिने, less advance tax and consultation fee भनेर 15,000 घटायौँ, जुन गर्दा अब तिर्न बाँकी ट्याक्स 12,000 रहेछ। र यसमा नोट, अब यहाँ मैले के लेखेँ त भन्दा note, it is assumed that the artist has kept account on cash basis. Professional income भनेको त क्यास बेसिसबाटै हुन्छ। सो आउटस्ट्यान्डिङ एक्सपेन्सेस र income not received in cash have not been included. अब तिर्न बाँकी भएको अथवा लिन बाँकी भएको इन्कमहरूलाई समावेश गरिएको छैन, किनकि यसमा क्यास बेसिसबाट मात्रै गरिन्छ। मैले इन्कम फ्रम इम्प्लोइमेन्टको पनि भिडियो बनाएर राखिसकेको छु, यो 2080मा सोधेको। आज मैले प्रोफेसनल र इन्भेस्टमेन्टवाला यहाँ गराएँ राखेँ, यसलाई राम्रोसँग हेर्नुहोस् र चाहिँ राम्रो नम्बर ल्याएर पास हुनुहुनेछ भनेर मैले बुझेको छु। इन्कम फ्रम बिजनेसवाला लङ क्वेसनको पनि म बनाउने छु, राख्नेछु। मैले अन्य भिडियोहरू पनि बनाइराखेको छु। सल्लाह सुझाव दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ सबैले है त। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।